Hello guys, welcome to my new vlog होइन। म चाहिँ आज गीत सुन्दै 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 चाहिँ विराट चोक जाने क्रम जारी छ होइन। एकदम धेरै जाडो छ। अनि त्यस पछाडि म चाहिँ बिहानको लगभग 7:30तिर चाहिँ आज विराट चोक जाँदैछु। प्लस मलाई अलिकति छिटो चाहिँ किन जानु पऱ्यो भन्दा अलिक ढिलो पनि जानु हुन्थ्यो, तर मलाई मेरो चाहिँ हस्पिटल जानुपर्ने काम भएकोले गर्दाखेरि म चाहिँ अलिक छिटै गएको हो। अनि अलिकति धेरै यहाँ जाडो पनि छ, देखिहाल्नु सक्नुहुन्छ कति धेरै हुस्सुहरू लागेको छ होइन। हरे कृष्ण हरे कृष्ण। अनि चाहिँ म के भन्दै थिएँ भने अब यस्तो जाडो हुन्थ्यो नि त, यस्तो जाडो हुन्छ नि त होइन। अनि यस्तो हुस्सु लागेको हुन्छ। अनि हाम्रो गाउँतिर चाहिँ अब स्कुलहरू पनि घरहरू पनि काहीँ छैन, अनि यस्तो बाटोहरू मात्रै छ। अनि स्कुल जान पनि एकदम धेरै गाह्रो हुने कि। अनि त्यस पछाडि हामी चाहिँ पहिला पहिला अब ग्रुपमा जान्थ्यौँ स्कुल पनि जाँदाखेरि चाहिँ होइन। अनि यस्तो बेला अलिक डरै हुन्छ नि त, अनि हामी एकदम ग्रुपमा जान्थ्यौँ। अनि त्यस पछाडि त्यतिखेर चाहिँ उहिले है अब सानै भएर होला त्यस्तो अलिकति डर पनि महसुस हुन्थ्यो। फाइभमा पढ्दाखेरि चाहिँ यहीँको स्कुल पढ्नु पर्थ्यो र यहाँनिर चाहिँ गाडी घोडाहरू केही पनि थिएन, प्लस घरहरू पनि छैन क्या यहाँनिर। अनि खेत मात्रै छ, ओन्ली खेत मात्रै छ। अनि अलिक गाह्रो हुन्थ्यो होइन यस्तो बेला। अहिले पनि त्यो फेस चाहिँ अब यहाँ पढ्ने हेर्ने बच्चाहरूले चाहिँ गरिरहनु परेको छ, जे होस् त्यो चाहिँ दुःख लाग्छ, डेभलप हुन सकेको छैन अझै पनि होइन। अनि अब हामी चाहिँ पहिला पहिला है अब जलकुम्भी भन्ने हुन्छ नि, त्यो वाटरमा हाइड्रा भन्ने, त्यसमा हामी चाहिँ पहिला पहिला बाढी आउँथ्यो अनि त्यो लाउँथ्यौँ होइन। अनि त्यसको पुल बनाउँथ्यौँ अनि लचक लचक हुन्थ्यो नि त। अनि तरेर स्कुल जान्थ्यौँ क्या पानीमा भिज्दै भिज्दै होइन। कति जुकाहरू हुन्थ्यो, सौ सौ जुकाहरू हुन्थ्यो, त्यो टाँसिनलाई खोज्थ्यो है, उफ्रिँदै उफ्रिँदै जान्थ्यौँ। त्यस्तो त्यस्तो फेस पनि एउटा गुजारियो, त्यो टाइम पनि स्पेन्ड भयो। अहिले चाहिँ बाटोहरू चाहिँ अलिक सुविधै भएको छ पहिला हेरिकन, तैपनि मजाले यस्तै बाटो हो, अलिक गाह्रै छ होइन। म चाहिँ यही कुराहरू सेयर गर्न आएको थिएँ आजको मेरो भ्लगमा चाहिँ यति नै होइन। भन्दै म चाहिँ बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Have a good day.